कथा पनि ढङ्गले सुनियो भने त्यो कथाले फाइदा गर्छ, हैन? अब कथा सुन्नै आदि आदि सुन्ने अनि ध्यान राम्रोसँग नलगाउने अनि विचार राम्रोसँग कथालाई गरिएन भने त्यो कथाले पनि फेरि हामीलाई धेरै फाइदा गर्दैन। तर सही अर्थको कुरा हजुरलाई एउटा कथा सुनाउँछु ल म, कथाको कस्तो महिमा छ। एउटा कोही चोर रहेछ क्या, तपाईहरुले सुन्नुभएको कथा पनि हुनसक्छ है। एउटा कोही चोर रहेछ, त्यो चोर जिन्दगीभरि चोरी गरेर बितायो। अब उमेर बढ्दै गयो, अहिले त जवान छ, छोरो भयो उसको, जन्म भयो एउटा, अब बिहे भएको रहेछ कोही, श्रीमतीले छोडेर गइहाल्यो नि, एउटा छोरो रहेछ। त्यो छोरो बासँगै राति अब कहीँ बस्थ्यो, छोरोलाई छोड्थ्यो, चोरी गर्न जान्थ्यो, चोरी गरेर लिएर आउँथ्यो, दिनभरि खुवाइपियाइ गर्दै फेरि राति चोर्न जाने। चोरको जिन्दगी यही थियो। बिस्तारै छोरो ठुलो हुँदै गयो, अब त्यो चोर बुढो हुँदै गयो। अब उसलाई के थाहा भयो भने अब मैले चोरी गर्न सक्दिनँ। छोरोलाई अलिअलि चोरी गर्न सिकायो उसले। छोरो पनि अब चोरी गर्न सक्ने भयो। एक दिनको कुरा के भयो भने अब चोरलाई लाग्यो अब म मर्छु, अब मेरो छोरो मात्रै रहने हो, यसलाई एक दुईवटा कुरा सिकाइदिनु पर्यो। उसले चोरी गर्ने केही केही कुराहरू बताएछ, ध्यान दिएर सुन्नु, एकदम राम्रो कुरा छ। चोरले बताएछ, बाबु अब यस्तै यस्तरी चोरी गरिस् भने तँलाई कहिले पनि कसैले समात्न सक्दैनन् भनेर बतायो। तर उसले अन्तिममा दुईटा कुरा भन्यो। एउटा कुरा याद गर, पहिलो कुरा त के हो भनेदेखि तिमीले आफूमा सधैँ चोरी गर्न गरिरहँ भन्ने चाहन्छौ भनेदेखि सबैभन्दा मुख्य कुरा भगवानको कथा चाहिँ सुन्न नजानु भनेर बताएछ क्या। कस्तो अचम्मको कुरा, कथा सुन्न। अनि दोस्रो कुरा भनेको सज्जन व्यक्तिहरूको सङ्गत गरेर चाहिँ नहिँड्नु भनेर सिकाएछ। किन? किनभने सज्जन जो चाहिँ राम्रा कुरा बताइरहन्छन् त्यस्ताको सङ्गत गर्दा गर्दै चोरी गर्ने मन छुट्छ। अर्को कथामा गयो भने पनि कथाले मान्छेलाई कतातिर आकर्षण गर्छ, नराम्रो स्वभाव भएका मान्छे पनि कहिलेकाहीँ राम्रो बाटो लाग्छ। त्यही भएर सधैँ चोरी गरेर सफल हुन चाहन्छौ भने यो दुईटा काम चाहिँ नगर्नु है भनेर बताएछ। हेर्नु, अब बाको मृत्यु भयो, चोरले चोरी गरिरह्यो, त्यो छोरोले, छोरो पनि नामुद चोर भयो। चोर हो भनेर थाहा त पाए मान्छेले, तर चोरी गरेको प्रमाण हुँदैन थियो। त्यति त्यो चोरी गर्न पनि कुशल हुने के हुन्छ नि। कसैले एकजनाले मलाई भन्नुहुन्थ्यो कि हाँस उठ्ने कुरा हो, तर कतै कतै हो जस्तो पनि लाग्छ कि चोरले चोरी गरेको भएर पिटाइ खाँदैन रे क्या हजुर। थाहा छ कि छैन हजुरलाई यो कुरा? चोरले कुटाइ किन खान्छ? चोरले चोरेको हुनाले कुटाइ खाँदैन रे, चोर्न नजानेको भएर कुटाइ खान्छ रे। अचम्म लाग्दो कुरा। किन, कसरी भन्नु होला? चोर्न जानेदेखि त त्यसलाई समात्दै समात्दैन कसैले, त्यसले कुटाइ नै खाँदैन नि। त्यही भएर त्यो चोर्न नजानेको भएर कुटाइ खान्छ अरे क्या चोरले। कुरा यसो विचार गर्दा हो पनि, नजानेपछि कुटाइ खानु त परिहाल्यो नि, समातिन्छ अनि कुटाइ खायो होइन। तब सुन्नु है त ध्यान दिएर, चोरी गर्न गयो चोर, अनि एक दिन चाहिँ ठुलो राजा कहाँ चोरी गर्नलाई भनेर गएछ। अब त्यो नामुद छ, कसैले समात्न सक्दैन। राजाको यति धेरै सुरक्षा थियो, चोरलाई चोरी गर्न हम्मे हम्मे पर्यो। चोरी गरेर भाग्दै थियो। ध्यान दिएर सुनौ, गोविन्द भगवान की त्यो अहिलेसम्म घत परिरह्यो कि हाँसे हाँसे हुनुभयो त।
जय।
ध्यान दिएर सुनौ, एकदमै ध्यान दिएर सुनौ है। त्यो के भयो भने अब चोर चोरी गरेर भाग्दैछ, भाग्दा भाग्दै, गफ नगरौँ, गफ नगर्नु, भाग्दा भाग्दै के भयो भने त्यो राजाको सैनिकले थाहा पाए, चोर चोर भनेर चिच्यायो। अब चोरलाई सबैले लखाट्न थाले। लखाट्दा लखाट्दै चोर यति भागिरह्यो भागिरह्यो। त्यो कस्तो समय रहेछ भने ऊ त्यो दिन चोरी गर्नलाई चाहिँ यस्तै रात साँझमै गएको रहेछ क्या, धेरै रात परेको पनि थिएन। यस्तै साँझको समय कतै सत्सङ्ग हुँदै रहेछ है, कथा यस्तै चल्दै थियो। कथा चल्दै गर्दा चोरलाई त्यो बाटोबाट जानुपर्ने भयो। बुवाले के भन्नुभएको थियो? भगवानको कथा नसुन्नु, सज्जनहरूको सङ्गत नगर्नु, कथा अगाडि भइरहेछ त्यहाँबाट जाँदाखेरि कथा कानमा परिहाल्छ, पर्यो भने के गर्नु? अब यो बाटो जाउँ, बुवाको कुरा याद आइरहेछ, फर्केर जाउँ, चोर सैनिकहरूले लखाटिरहेछन्, अब त पिटाइ खाइन्छ समातियो भने। भाग्यो। दुईटा यो औँलाले कान जोडले थुनेर कथा भइरहेकै बाटो गयो।
तर कहिलेकाहीँ के हुन्छ भने नि अलि ठुलो आवाज चाहिँ दुईटा कान यसरी थुन्दाखेरि पनि नि आवाज कानभित्र छिर्छ क्या। कतिपय कुरा जस्तो अब नजिकबाट कसैले बोलेको छ भने दुईटा यो अङ्गुलीले कान थुन्दाखेरि पनि अलिअलि आवाज त सुनिन्छ नि। चोरले दुईटा कुरा सुनिहाल्यो। के के सुन्यो? सुन्नु, चोरले के के सुन्यो? पहिलो सुनेछ, गुरुजीले भन्दै हुनुहुँदो रहेछ, देवताहरूको छाया हुँदैन। एक नम्बर के सुन्यो? देवताहरूको छाया हुँदैन, एक नम्बर। दोस्रो नम्बर उसले सुन्यो, देवताहरूले जमिनमा टेक्दैनन्। के सुन्यो दोस्रो? देवताहरूले जमिनमा टेक्दैनन्। त्यति दुईटा कुरा सुन्दा सुन्दै ऊ त्यहाँबाट गयो। सैनिकहरूले समात्न सकेनन्, कहाँ हरायो चोर थाहा भएन। तर यो दुईटा कुरा उसको कानमा परिसकेपछि बिर्सिन्छु भन्छ, झन् त्यही याद आइरह्यो उसलाई। अब उसले त्यो दुईटा कुरा कानमा परि त गयो, बिर्सिनै सकेन। के फरक पर्छ होला त, यो देवताहरूको कुरा मेरो जीवनमा लागू हुने कुरा होइन भनेर चोर चुप लाग्यो। राजाले यता चोरी भएको आफ्नो राज्यको कुरा थाहा पाएर राजाले घोषणा गर्यो, जसले चोरको जानकारी दिन्छ त्यसलाई म धन सम्पत्ति दिन्छु भनेर घोषणा गरे। चोरको खोजी भयो, व्यापक खोजी भयो, कसैले फेला पार्न सकेनन्। एउटी त्यहाँ नाटक त्यस्तै गर्न जान्ने एकजना कोही महिला थिइन्, तिनलाई थाहा थियो चोर हो भन्ने, तर प्रमाण नभइकन लिएर गयो भनेदेखि त राजाले पनि पत्याउनु पर्यो, चोर मात्रै भनेर त भएन। प्रमाण के छ भन्यो भने अब उसले त त्यो सम्पत्ति त कता लुकाइसक्यो, थाहा हुँदैन, के गर्ने? ती महिला अलिअलि नाटक गर्न जान्दथिन्। उनले के गरिन्, माता कालीको रूप बनाइछिन्। कालो रूप बनाएर एकदम ठुलो झाँक्रो फिजाएर, हैन, कपाल फिजाएर, काली माताको जस्तै कालो कालो लुगा लगाएर, उस्तै परे खप्परको पनि माला लगाएर, हातमा त्रिशूल लिएर साँझको बेला चोरको घरमा गइन्। चोर अब दुई चार दिन चोरी नगर्ने भएको छ, घरै बसेको छ, पकाइरहेको छ, सायद केही खाइरहेको छ। अनि गएर ढकढक ढकढक गरेर ढोका ढकढक्याइन्। अब चोरले कुहायो कुहायो रात, यो साँझको समय यसो गएर ढोका उघारेको मात्रै थियो, झसङ्ग भयो, झन्डै लडेन। किन? अब घरमा साँझको समय, बेलुकीको समय कोही डरलाग्दो रूप लिएर, काली माताको जस्तो रूप लिएर आयो भनेदेखि डर लाग्दैन, जसको पनि सातो जान्छ, चोरको पनि सातो गयो। अनि चोरले सोध्यो, को हौ तिमी? त्यो ती महिला भन्दछिन्, म माता काली हुँ। तँ चोर होस्, हो कि होइन? चोरले भने, म होइन चोर, झुटो बोल्छस्, मलाई राम्रोसँग थाहा छ तैँले हो राजाका चोरी गरेको, हिँड छिटो, होइन भने म तँलाई यही त्रिशूलले घोपेर मारिदिन्छु। चोरको त सातो पुत्लो उडिहाल्यो। अब के गर्ने? अनि चोरले अब गिडगिडाउन थाल्यो, माता मलाई राजाका नलैजानुहोस्, मलाई क्षमा गरिदिनुहोस् भनेर हात जोड्न थाल्यो। जोड्दा जोड्दा अचानक त्यो चोरलाई अघि गुरुले सुनाएको दुईटा कुरा याद आयो। के के? देवताहरूको छाया हुँदैन, दोस्रो देवताहरूले जमिनमा टेक्दैनन्। ओहो, काम त लाग्यो कुरा, यी त देवी हुन्, यिनले त जमिनमा टेक्नु नपर्ने, यिन त जमिनमा टेकेकी छिन्, एउटा कुरा त मिलेन। अब अर्को कुरा कसरी पत्ता लगाउने? छाया हेर्न त अँध्यारोमा छाया देखिँदैन। पर्ख्नुहोस् है माता, उठ्यो, पर्ख्नुहोस् है माता, म भित्र गएर आइहाल्छु भनेर बत्ती लिएर बाटोमा जानु पर्दा बत्ती त लिएर जानु पर्यो नि त, अँध्यारोमा त जाने कुरा भएन, म जान्छु तपाईँसँग भनौँ। भित्र गयो, एउटा टुकी बत्ती केही बाल्यो, दियो बाल्यो, लिएर आएर यसो मुख हेर्दछ, तल हेरेको त त्यहाँ छाया पनि देखियो। छाया देखेपछि उसलाई रिस उठ्यो, उसलाई थाहा भयो यो कोही काली माता होइन, यो मलाई ठग्न आएकी कोही महिला हो, यो पुरस्कारको लोभमा काम गर्दैछ। उसले त त्यो अब यति ठुलो स्वर गर्यो, तँ काली माता होइनस्, तँ ढोङ्गी होस्, मलाई राम्रोसँग थाहा छ गुरुहरूले भन्नुभएको कुरा, तँ यहाँबाट जान्छेस् कि अहिले म तँलाई बजाउन थालौँ, पिट्न थालौँ। अब ती महिलाको सातो गयो। अब तिनलाई डर लाग्यो। तिनले भनिन्, हेर चोर, मलाई नपिट, म जान्छु, मैले हो राजासँग पैसा पाउने लोभमा आएको थिएँ। महिला गइन्। चोर राति अब बसेर खाइपी गऱ्यो, ओछ्यानमा पल्टो निन्द्रा लाग्दैन। चोर सोच्दछ कि धन्न आज म बाँचेँ।
अब चोरी गर्ने कुरा त अहिले तत्काललाई त भएन भएन, तर मलाई मेरो बुवाले भन्नुभएको थियो, चोरको मनमा परेको कुरा, मेरो बुवाले भन्नुभएको थियो कथा नसुन्नु। तर कथा मैले जबरजस्ती नसुन्दा नसुन्दै सुनेको दुईटा कुराले आज मेरो ज्यान जोगियो। भन्दा कथा सुन्ने कुराले त फाइदा त हुने रहेछ, म किन नसुनाउ त त्यसो भए। अब चोरले के गर्न थाल्यो, चोरी गर्न छोडेन, चोरी अलि सानोतिनो चोरीहरू गरिरह्यो, तर ऊ त्यो चोरी गर्दा गर्दै पनि मौका मिलेको बेलामा कथा प्रवचन सत्सङ्गहरूमा जान थाल्यो। बाबाले भन्नुभयो थियो त कथा सत्सङ्गमा नियमित गइस् भने तेरो चोरी छुट्छ, त्यही भएर सफल चोर बन्न चाहन्छस् भने कथा नसुन। हो पनि, जो सधैँभरि नियमित रूपमा यसरी बस्छ, भलै सानोतिनो अपराध त्रुटि झुटमुट सानोतिनो कुरा गर्ला, तर चोरी नै गरेर हिँड्नेवाला वृत्ति चाहिँ बनाउँदैन क्या उसले। यसरी सत्सङ्ग सुन्नेवाला व्यक्तिले। तपाईँ हामीलाई हो, हाम्रो जीवनमा धेरै सत्सङ्गको अभाव छ, अलिअलि रिस उठ्छ, हामी दुई वचन अर्कालाई भन्छौँ, तर मान्छे नै मार्न त दौडिँदैनौँ नि हजुर, दौडिन्छ नि त। त्योभन्दा कथाले हाम्रो जीवनमा केही न केही असर गर्छ। त्यो अब चोरले सधैँ सत्सङ्ग सुन्दै गर्दा अब साँच्चै उसको चोरी छुट्यो, ऊ केही गाह्रो साह्रो आफ्नो लागि काम गर्न थाल्यो, सज्जनको रूपमा परिणत भयो। त्योभन्दा चोरलाई त काम लाग्ने कुरा यो जीवनमा हुन्छ भने तपाईँ हामीलाई काम लाग्ने कुरा यो जीवनमा हुँदैन होला। कथामा कति धेरै हुन्छ, कति धेरै।